इन्भर्स फङ्सनमा कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ। क्वेसन के छ त भन्दाखेरि if fx equal to 2x plus 3 and f inverse 7 equal to k छ भने हामीले के गर्नु पर्यो भन्दाखेरि यस्तो बेलामा find the value of k। अब हामीलाई यस्तो क्वेसन दियो भने हामीले के को भ्यालु कसरी फाइन्ड आउट गर्ने त भन्दाखेरि अब हामीले फलो गर्नुपर्ने रुल भनेको सिम्पली त्यो नै छन्। पहिला हामी के लेख्छौँ भन्दाखेरि सोलुसन लेखेर सुरु गर्छौँ अनि त्यस पछाडि हामी हियर लेखेर यहाँ गिभन कुराहरू के के छ त्यो लेख्छौँ। सर्वप्रथम हामी के लेख्छौँ भन्दाखेरि गिभन कुरा fx equal to 2x plus 3 लेख्छौँ अनि त्यसै गरी f inverse 7 equal to k लेख्छौँ। अनि त्यसै गरी अब हामीले के लेख्ने भन्दाखेरि to find the value of k equal to what यसरी लेख्छौँ। अब हामीले के गर्ने भन्दाखेरि सर्वप्रथम यो गिभन फङ्सनलाई चाहिँ हामी इन्भर्स फङ्सनमा लान्छौँ। अब त्यो भनेको के हो त भन्दाखेरि नाउ लेखेर सुरु गर्छौँ, fx equal to 2x plus 3। अब यसलाई हामी y लेख्छौँ, अब 2x plus 3। अब यस पछाडि भनेको जस्तो इन्भर्स फङ्सनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि x र y को रोल चाहिँ हामी चेन्ज गर्छौँ, Interchanging the role of x and y। अब यति लेखिसकेपछि अब हामीले के लेख्न पाउँछौँ भन्दाखेरि यो y को ठाउँमा हामीले x लेख्न पाउँछौँ, त्यसै गरी x को ठाउँमा चाहिँ हामीले y लेख्छौँ। अब प्लस 3 x minus यो 3लाई चाहिँ हामी लेफ्ट साइडतिर लान्छौँ, प्लस यता जाँदाखेरि माइनस हुन्छ, इक्वल टु 2y हुन्छ, or x minus 3 divide 2 हुन्छ y। अब यसलाई म अझ अलिकति व्यवस्थित तरिकाले लेख्छु, त्यो भनेको y अगाडि राखेर 3 2। यो भ्यालु भनेको के हो त भन्दाखेरि इन्भर्स फङ्सन हो, जुन हामीलाई दिएको फङ्सन छ यो फङ्सनको चाहिँ इन्भर्स फङ्सन भनेको f इन्भर्सलाई यसरी लेख्छौँ, x equal to x minus 3 divide 2 हुन्छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि यो इन्भर्स फङ्सनमा x को भ्यालु 7 राख्दाखेरि आउने भ्यालु भनेको के हुन्छ। अब हामीले यो इन्भर्स फङ्सनमा x को भ्यालु 7 राख्छौँ हामी, 7 इक्वल यो x यो 7 भनेको अब हामी यसमा पनि राख्छौँ, x को ठाउँमा हामी 7 माइनस 3 इक्वल टु 2। अब यो भनेको के हुन्छ भन्दाखेरि 7 मा 3 माइनस हुँदाखेरि 4 हुन्छ, डिभाइड 2 इक्वल टु यो भनेको 2 हुन्छ, 2। अब हामीलाई के थाहा छ त भन्दाखेरि यो इन्भर्स फङ्सन यो 7 इक्वल टु के छ त भन्दाखेरि के छ। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि therefore k equal to 2 लेख्न सक्छौँ। त्यसैले यसैलाई हामीले फाइनल एन्सर यसरी लेख्न सक्छौँ। सो यो तरिकाले यस्तो खालको क्वेसन इन्भर्स फङ्सनमा यसरी दियो भने तपाईँले सजिलै एक्सको सरी के को भ्यालु चाहिँ तपाईँले फाइन्ड आउट गर्न सक्नुहुन्छ। मेनली हामीले बुझ्नुपर्ने भनेको यसरी दिइसकेपछि हामीले यो फङ्सनलाई चाहिँ इन्भर्स फङ्सनमा लानु पर्यो भन्ने कुरा बुझ्नु पर्यो र इन्भर्स फङ्सनमा लगिसकेपछि यक्सको ठाउँमा चाहिँ हामीले 7 राख्नु पर्यो भन्ने कुरा बुझिसकेपछि हामीले त्यति गरिसकेपछि अटोमेटिक रूपमा चाहिँ फाइनली एन्सर चाहिँ पत्ता लगाउन सकिन्छ। Thank you.